हेलो हेलो साथीहरू, welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। मलाई लाग्छ हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, ठिकै छु। फेरि पनि हजुरहरूसँग जोडिसकेको छु म यो भिडियो मार्फत। आज रहेको छ हाम्रो स्पेसल डे, बर्थडे पार्टी। अनि हामी यहाँ कपन आइसकेको छौँ। अहिले चाहिँ हामी यहाँनिर खाजा बनाउँदैछौँ। हाम्रो खाजामा रहेको छ थुक्पा, उहाँ गर्दै हुनुहुन्छ। सुपको लागि उहाँले रेडी गर्दै हुनुहुन्छ आलु, त्यहाँ मसौरा भिज्दैछ। अनि यहाँ थुक्पा चाहिँ बोइल हुँदैछ हाम्रो। आजको दिन हाम्रो बर्थडे पार्टी चाहिँ कति एक हामी म दुईजना भइहालेँ, उहाँ हुनुहुन्छ बहिनी, अनि नानी, भान्जा, अर्को सानो भान्जा, उता अर्को भाइ हुनुहुन्छ। धेरैजना छैनौँ हामी चाहिँ, एकदम थोरैभन्दा थोरै, सानोभन्दा सानो बर्थडे गर्दैछौँ। बर्थडे बोय चाहिँ बाहिर जानुभएको छ। यहाँ अहिले चाहिँ मैले थुक्पा धोएर पनि यसलाई सफा गरेर तरकारी पाक्दैछ, झोल। यहाँ हुनुहुन्छ नि हाम्रो सानो मान्छे, सानो मान्छे, ज्ञानी मान्छे र जेठो माइलो कान्छो। अनि यहाँ जेठोमा चाहिँ म छु है फेरि। जेठो माइलो अनि तपाईँ साइलो, जयन्ता कान्छी। सबभन्दा साइनोले चाहिँ उमेरले हेऱ्यौँ सबभन्दा कान्छी हो। यहाँनिर चाहिँ पुलाउको लागि चामल आइसकेको छ। थकाली, long grain rice, basmati rice 3 KG, 2 KG मात्रै पकाउँ है। 2 केजी पनि धेरै हुन्छ होला हौ। हाँ? ए, हजुर हजुर, पानी भिजाउनु पर्यो। यसलाई त एकछिन एकछिन साइड लगाइदिनु पर्यो हौ।
गाजर लगाइसक्यौँ। पानी पुलाउ पकाउनुलाई भिजाउँदैछन् हाम्रो भाउजूले। मन्दा अनि उता धेरै हुन्छ होला नि त नि, 3 किलो त।
2 किलो मात्रै पकाउनु है।
त्यो त 2 किलो लिएको भइहाल्थ्यो नि त, किन?
1 किलो पछि भान्जाको बर्थडेलाई।
हाम्रो बर्थडे भयो, छोरो बोकेर पक्रिरहनु भएको छ। छोराछोरीहरू कम्ती छ। आमामामा।
चिकनै हो सबै हो
चिकन रोस्ट
पुलाउको लागि। ए होइन, पुलाउमा पनि, ए होइन त, पुलाउ त त्यतिकै बनाउने है, म त बिरयानी सोचिरहेको।
पुलाउको लागि अचार हो।
हाम्रो चाहिँ खाजा पनि रेडी भइसक्यो। बच्चाहरूले त सुरु पनि गरिसक्यो खाजा खानलाई। यत्रो खाजा खान्छ तिमीले? माइली थुक्पा खाँदैन?
खाऊ है, आऊ।
अनि केक, उतो केक पनि खायो। अनि खाइल भन्ने एउटा केटीले त्यस्तै खाइल।
हस्, खानुहोस् ल। कस्तो छ?
नुन चढाइसक्यो, खाइल भन्ने।
नुन लाग्यो कि होइन?
एकदम टेस्टी टेस्टी, आफूले बनाएको फेरि होटलमा भए त।
ल दामी।
खानु।
अहिले नतेर।
टेस्टी हो क्या।
सुरु भइसक्यो हाम्रो त, रेडी हो।
ल गाइज, प्राउन पनि यहाँ यति भइसक्यो, अझै खुलाउन बाँकी छ नै सही। मसला पिस्दै हुनुहुन्छ। यहाँ चाहिँ पुलाउको लागि चामल पनि भिजिसकेको छ। अब यसलाई बनाउनु पर्ने हुन्छ। उता पापड, प्राउन सबै तारिसक्यो, रेडी पनि भइसक्यो। अब यहाँ बनाउनु पर्ने हुन्छ। के अरे, के बनाउने अब यहाँ? रोस्ट, ए होइन, आलुदम, आलुदम यहाँ रोस्ट।
पुलाउको लागि यो रेडी भइसक्यो यी साथीहरू, नरिवल।
के हामीले ऊ के अरे केक खपेर ल्याउँछौँ भाउजूहरू हामीले।
गेटअप चेन्ज भएको भएको छ क्या मेरो। अहिले ज्याकेट खोलेँ अनि होइन फेरि, अनि फेरि जाडो भयो, टाउको दुख्यो, टाउको बाँधेँ। यहाँ आलु चाहिँ पाकिसकेछ। यहाँ चाहिँ साथीहरू रोस्ट बनाउँदैछु। यहाँ चाहिँ कतिखेर पाक्छ, भर्खर यति हुँदैछ, अझै त्यत्रो बनाउनु छ। प्रशान्त।
ऊ डराउँछ नि त नि, छोरी चाहिँ सम्हाल्नु त।
कान्छा बाबाले बोकेकै छैन, कान्छा बाबा।
बाटो लाग्यो मान्छे। यो चाहिँ कसो गर्नु भने?
कता राख्नु हो भने?
बुढी फोटो खिचेको छ।
बत्ती चाहिँ ननिभाउनु है, निभाउनु हुँदैन बत्ती चाहिँ।
गाँठे 29 वर्षमा यस्तो राम्रो भइगयो।
दारी लगाइदिन्छ नि त नि। दारी निस्केन होला।
लगाऊ लगाऊ, हुन्छ।
सकिन आँटिसक्यो यता अनि।
यो त क्रिसमस भइहाल्यो नि।
अब यस्तो दामी छ त मेरो भाइलाई।
के काटेपछि
ल, तिनैजना लगाइदिनु पर्यो ल।
खुसीको त हौ।
आज त झन् राम्रो दिन छ नि।
आज भाइको स्पेसल डे हो।
कान सानो भएर क्या फेरि मेरो अडिँदै अडिँदैन त।
ल मेरो बहिनीलाई ल।
कान भएन।
हाम्रो नेपालीको साथ तपाईँको यो शिर चाहिँ यो टोपी जस्तै जहिले पनि माथि हुनुपर्छ।
हुनु पर्यो।
ल, दाजु अघि तपाईँलाई कोही पनि दाजु अरू बेला लाउनु पाउँदिनँ, आजै हो। अरू बेला त दाइले लगाइदिनु पर्छ नि फेरि, आजै हो मैले दाइले लगाइदिने। दाइको शिर
मलाई त थोरै नै होला हौ पुलाउ त। भयो, हुन्छ हौ। यहाँनिर उयो गर्नु न ठ्याक्क। हाम्रो चाहिँ खानेकुरा पनि रेडी भइसक्यो। ल त पुलाउ चाख्नु पहिला।
यम्मी।
दामी।
चिकन करी, चिकन फ्राई, त्यसपछि पुलाउ।
Chicken chilli.
Wow.
Chicken chilli.
Chilli.
Yummy.
Yummy.
आलु।
ल सुरु गर है हामी पनि।
आलु।
पुग्यो तपाईँहरूलाई सबै।
ल।
ल साथीहरू, बर्थडे पार्टी दामी।
मिठो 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 छ।
मिठो छ। ल।
हाम्रो बहिनी भाइहरूले बनाएको न। आलु बनाउने मान्छेहरूलाई पनि धेरै धन्यवाद। अनि एकदम मिठो छ उहाँले बनाउनु भएको आलु चाहिँ।
दाल छ कता?
कान्छा दाजुले दिनुपर्छ।
दाल चाहिएको तपाईँलाई?
ग्रेभी खाएको त।
कान्छा दाइले अघि नै दाल छ भने चाहिँ रोस्ट मात्रै गर्नु भनेर उ गरेको। म छ भनेर बाटो
बासी छ त पकाइमा।
ओ कान्छा दाइ, दाल चाहियो होइन ऊ।
दामी छ।